लेख्दैछु अहिले। अनि यो अनि एक दिन हिजो आउँछ, सधैँ एकजना मान्छे आउँछन्, को आएछ भने नि
उम्, उम्, अँ,
यो हाम्रो पुण्य भट्टराईको
उम्,
बहिनी, बहिनी चाहिँ उहाँ डक्टर रहेछन्,
उम्, कहाँका?
निकासीको क्या।
अच्छा अच्छा।
अनि सुन्नु न, को भन्नुहुन्छ भने यसपालि नेपालीले एसिएस फर्स्ट भेटेन, निकासीको एकजना हो पाठकले हो, त्यसको बाबुआमा मलाई भेट्न आएका।
उम्, अँ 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 अँ, पाठकले हो हो। ए अच्छा अच्छा। ए अच्छा अच्छा।
आएर गऱ्यो ओऱ्यो, फोटोसोटो खिचे, गयो भयो धेरै बेर। अब यस्तै छ। अब यसो यो झरी परेकाले गर्दा म बाहिर निस्किन सकेका थिइनँ।
उम्, उम्,
मलाई एकदम यो गला समातिहाल्छ अनि चिसो जाडो हेर्न न, अझै पनि यहाँ तपाईँको यो लुगा कति छन्, यो कति छन्, होइन यो अब कति छन् लुगा यहाँ हेर्नु, ए
उम्, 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 उम्। यस्तो लगाएर बस्नुपर्छ।
जाडो हुन्छ
पाको शरीर हो नि त, शरीर पाको हो नि त।
है। आएको भयो भने मलाई त्यो बिमारले नि त असर मार्छ, त्यो बिमारले गर्दाखेरि।
बामन।
र यस्तै भएर छ। अब आउनुभयो, राम्रो भयो, भेट भयो। त्यो लिलबहादुर कहाँ जाउँला जाउँला भन्छु, जान भ्याउँदैन पनि, जान सक्दिनँ पनि। अनि अब
गाडी लिएर जानु नि एक दिन, घरको गाडी लिएर जानु।
होइन, गाडी त गाडी लिएर जानु, तपाईँको असमियाको भन्छ गुठीको केरलाको गुठी
होस् न त, केरलाको गुटी दिकल होस् न त, पुगिन्छ नि त।
पुगिन्छ कि।
अन्त
अनि
त्यो पनि एउटा तीर्थै हो नि त, लिलबहादुर छेत्रीको घर।
होइन, बुझेन ऊ पनि मसँग यहाँ भेट गर्न बहुतै गर्छन्, मसँग बात पाइरहन्छन् फोनमा।
अँ। उम्,
तपाईँलाई त म कहिल्यै बिर्सन सक्दिनँ, तपाईँको म देख्दैछु सुन्दैछु, राम्रो छ भन्छन्।
उम्, उम्, उम्,
अनि ठिकै छ भने। अनि अर्को कुरा, अब गाडी छ
उम्।
तर अब आफू चलाउन उसमा मात्रै जान छ, उत्तर गुवाहाटीसम्म मात्रै लान सक्छ,
ड्राइभर लिनु पर्यो नि त।
ड्राइभर दिनु पर्यो। त्यो ड्राइभरलाई अब एक दिनको पुरै हाजिरा दिएर गर्दा 6-7 हजार रुपियाँ जान्छ।
पर्यो टुटेल तीर्थ गए जस्तै हुन्छ नि त।
हो त, तेल हाल्यो, बाटो डाक्टरलाई खुवायो, डाक्टरलाई खाना दियो, उसलाई एक दिनको हाजिरा दिने नि 500-600 रुपियाँ छ होइन। अनि त्यसो गर्दाखेरि त्यो हुन्छ र जान सकेको छैन। अहिले जाउँ जाउँ त हुँदैछ अब। ल ठिकै छ, यस्तै हो। आउनु
के गर्दै हुनुहुन्छ अहिले? लेख्दै हुनुहुन्छ कि?
कति बेला बसेर लेख्छु, कति बेला टाइप गर्छु,
यो कम्प्युटर पनि चलाउनुहुन्छ नि?
एकछिन एकछिन।
कम्प्युटर चलाउनुहुन्छ नि?
अनि कम्प्युटर चलाउँछु। अहिले एकछिन बसेँ, आँखा धमिला भए, अनि छोडेर यहाँ बसेको छु। अनि त्यसै बसेर उँग लाग्छ, केही केही यसो किताब सिताब लियो, अनि समय पनि कर्छ, चिन्ता पनि मनमा आउँदैन।
आउँदैन आउँदैन।
त्यसले गर्दा नयाँ नयाँ आविष्कारहरू के के जति गर्न सकियो भने छन् राम्रो भन्दैछु।
नयाँ कृति केही निस्किँदैछ तपाईँको?
अहिले निस्कँदैछ एउटा ऊ
के? कुन विधाको?
नयाँ एउटा
कुन विधाको?
काव्य वाटिका राखेँ है, यही म तपाईँलाई देखाइदिन्छु। ए पुष्पाटिका, यो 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 आजभोलि दिन छ, यो बाहिर हुँदैछ।
ए पुष्प वाटिका। ए कविता सङ्ग्रह छविलाल उपाध्याय।
म कविता सङ्ग्रह यो निस्किन्छ।
ए
यसले गर्दा अहिले त्यो 23-34वटामा पुगेँ
34वटा हुन्छन्।
र हुँदैछ, यो निस्किन्छ, यही गर्दैछु। असो असो नयाँ नयाँ पनि म लेख्दैछु केही। अनि भेटभाट गर्न आउँछन्, उनीहरूसँग पनि एकछिन गफ गरौँ। त्यहाँबाट भएन अब बेलुकाखेरि ज्येष्ठ नागरिक संस्थामा यसो पुग्छु।
ए बेलुका उहाँ पुग्नुहुन्छ अफिसमा?
पानी परेको बेला, घाम लागेको बेला म पुग्छु।
के के गर्नुहुन्छ अफिसमा बसेर ज्येष्ठ नागरिकहरू?
अनि त्यहाँ अब अफिस खोलेका छन्, अफिस प्रेसिडेन्ट बस्छ, पेपर सेपर एकछिन गएर पढो, अध्ययन गरौँ।
के को चर्चा?
अब म उपदेष्टा छु त्यहाँको।
ए अच्छा,
अनि त्यसले गर्दा मलाई अलिक अब उहाँहरूले पनि चाह गर्दछन् र एकछिन एकछिन गएर देखा पर्दा उनीहरूलाई पनि उत्साह बढ्दछ, समय पनि आफ्नो कट्छ, भेटभाट पनि हुने, त्यस्तै गर्दैछु अब म।
गर्नुहुन्छ। ए न राम्रै छ,
अनि
मनमा दुश्चिन्ता पनि आउँदैन।
मनमा चिन्ता आउँदैन। अनि हिजो यहाँ बर्सोलाको नवोदय गुटले मलाई बोलायो, बोलाएर मुख्य अतिथि हिसाबले मलाई बोलायो। त्यहाँ गएँ, सम्मान साथ उहाँहरूले पनि वर्षोला होइन यहाँका थियो, ती नारायण कहाँ भएको थियो।
वर्षला जानुभयो?
राम्रो खर्च गरे। अब यहाँका एसडिजीहरू सबै भेला भएका थिए। त्यहाँ गएर दिनभरि त्यहाँ समय कटाइयो, सम्मान राम्रो गरे उहाँहरूले सबैले। अब यस्तै उस्तै गरेर समय कटाइँदैछ। अब दुःख गरेर जसै तसै अब तपाईँहरूको सहाय सहयोग सहानुभूति पाइराखौँ र यही आशा छ।
हजुर हजुर हजुर, धन्यवाद।
अनि मेरो त अब अर्को के छ र, अर्को मेरो शारीरिक अवस्था अलिक अप्ठ्यारो छ, तपाईँहरूलाई अब अवगत भएकै हो। र यस्तै भएर म कति कति बेला चिन्ता पनि आउँछ। अनि खानु ओर्नु मेरो असुविधा छ, म जहीँ त्यहीँ खान सक्दिनँ। अनि यस्तै घरमा बनाएको बुहारीहरूले गरेको खान्छु गर्छु र समय जसै जसै कटाउँदैछु। तैपनि खाली बसेको छुइनँ म, केही न केही म गर्छु, केही न केही समाजलाई देशलाई केही एउटा केही एउटा छोडेर जाउँ भन्ने मेरो अझै पनि अभिलाषा।
निश्चय निश्चय हजुर, बहुत राम्रो, बहुत राम्रो। हजुर हजुर।
अनि एउटा थाहा पाउनुभयो होला, भर्खर नेपालबाट एउटा पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार आयो, अहिलेसम्म हात पारेको छैन। आइपुग्छ तेजपुरसम्म।
ए जानु सक्नु भने तपाईँले बोलाएको थियो।
मलाई बोलाएको थियो, जान सकिनँ। अब त्यो कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, अब त्यो त्यहाँ आइपुगेपछि पाउँछु अवश्य।
हजुर हजुर हजुर, बहुत राम्रो, बहुत।
अब केही छ भने।